दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युआर नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, फेरि पनि तपाईहरुमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। अन्तत दर्शक महानुभावहरू, देशभर राजनीतिक रस्साकसी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले झापामा आफूले जित्न सामदाम दण्ड भेट, उता बालेन्द्र शाहको निकै खतरनाक रणनीति, यता नेपाली काङ्ग्रेसका गगन थापालाई आगामी भावी प्रधानमन्त्रीको उम्मेद्वार बनाउने घोषणा गर्दै गगन थापा लिएर चुनावमा होमियो नेपाली काङ्ग्रेस। नयाँ पुराना सबै दल युवा उम्मेद्वार रूपन्देही क्षेत्र नम्बर 3 मा रोचक भिडन्त हुने केपी ओली देउबा र प्रचण्डको अन्त्य नराम्रोसँग हुने। झापा 5 मा हरेक घरका मतदातासँग सम्पर्क बढाउन केपी शर्मा ओलीले दिए आफ्ना कार्यकर्ताहरूलाई निर्देशन। राष्ट्रिय स्वतन्त्र पार्टीलाई समर्थन गर्ने भन्दै डाक्टर बाबुराम भट्टराईले लिए गोर्खाबाटै उम्मेदवारी फिर्ता। जनार्दन शर्माको दावी, काङ्ग्रेस एमालेका कार्यकर्ताले पनि आफूलाई भोट दिने। झापा 5 मा ओलीलाई पराजित गर्न बालेनलाई 18,000 मत चाहिने, के छ त अरू रणनीति, यसबारे महत्त्वपूर्ण जानकारी। पाथिभरा माताको दर्शन गर्दै बालेन्द्र शाहको निकै ठुलो घोषणा। आशिका तामाङले निर्वाचनबाट उम्मेदवारी फिर्ता लिइन् भन्ने हल्ला मात्रै, यसबारे पनि महत्त्वपूर्ण जानकारी। र दर्शक महानुभावहरू, पूर्वी जिल्लामा बालेन्द्र शाहको चुनावी दौड, केपी शर्मा ओली ठहरैने पक्का। महेश बस्नेतले अन्टन सन्टन बोलेपछि मचियो निकै ठुलो हङ्गामा। महेश बस्नेतलाई जहाँ भेट्यो त्यही आक्रमण गर्ने योजना लगायतका धेरै समाचार छन्। त्यसैले आउनुहोस् आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, केपी शर्मा ओलीको अभिव्यक्तिप्रति योगेश कुमार भट्टराईले आपत्ति जनाएका छन्। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नै नेताहरूलाई आरोप लगाउने थालेपछि नेताहरूले आपत्ति जनाउन थालेका छन्। यसैबीच नेकपा एमालेका उपमहासचिव योगेश कुमार भट्टराईले पार्टी अध्यक्ष केपी शर्मा ओलीले सञ्चार माध्यमलाई दिएका अभिव्यक्तिप्रति आपत्ति जनाएका हुन्। निर्वाचन जित्ने आधार भएका उम्मेद्वारहरूलाई मात्र टिकट दिएको भन्दै अध्यक्ष ओलीले केही सञ्चार माध्यममा योगेश भट्टराईले चुनाव जित्ने आधार नदेखिएको प्रतिक्रिया दिएका थिए। त्यसको जवाब दिँदै उपमहासचिव योगेश कुमार भट्टराईले लेखेका छन्, यति भन्छु, अध्यक्षको कुराबाट चिन्तित छु, दुखी छु। कसैले पनि जितको ग्यारेन्टी सहित लिखित कागजात गरेर टिकट लगेको होला भन्ने मलाई विश्वास लागेको छैन। अध्यक्ष ओलीले सुरेन्द्र पाण्डे र योगेश भट्टराईले जित्ने स्थिति नरहेको र बिन्दा पाण्डेको कुनै आधार नरहेको भन्दै सोही कारण यसपटक टिकट नदिएको बताएका थिए। केपी ओलीले पार्टीका अर्का नेता गोकुल बास्कोटाले टिकट नपाउनुको कारण कार्यकर्ता पंक्तिमा अलि बढी विभाजन गराएको भनेर उल्लेख गरेका थिए। उपमहासचिव भट्टराईले अहिले आफू पार्टीका उम्मेद्वारहरूलाई विजय गराउन खटिएको भन्दै आफू विचलित नरहेको समेत बताएका छन्। फागुन 21 सम्म पार्टीका आन्तरिक विषयमा सार्वजनिक बहस गर्न चाहन्न। मेरो मिसन सूर्य चिन्ह र नेकपा एमाले हो, नो it no but म विचलित र निराश छैन, भट्टराईले लेखेका छन्। यसअघि केपी शर्मा ओलीले विभिन्न आरोप लगाउँदै दर्शक महानुभावहरू आफ्नै नेताहरूलाई गाली गलोज गर्न सुरु गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच झापा 5 मा हरेक घरका मतदातासँग सम्पर्क बढाउन कार्यकर्ताहरूलाई केपी ओलीले निर्देशन दिएका छन्। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले झापा 5 मा जित्ने छिड निकै कमजोर हुँदै गएपछि उनले यस्तो निर्देशन दिएका हुन्। ओलीले झापा 5 का नेताहरूलाई जनताका घर घरमा गएर मतदातासँग सिधा सम्पर्क गर्न निर्देशन दिएका हुन्। झापाको क्षेत्र नम्बर 5 को क्षेत्रीय सामान्य कमिटिको शुक्रबार बसेको विस्तारित बैठकलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले एमालेको सम्पूर्ण पार्टी पंक्ति जनताको घर घरमा पुगेर मतदातालाई विश्वास दिलाउनु पर्ने बताएका छन्। अध्यक्ष ओलीले यस क्षेत्रमा एमालेको नेतृत्वमा भएका विकास निर्माणका काम नै निर्वाचन जित्न पर्याप्त भएको बताएका छन्। केन्द्रीय सदस्य, प्रदेश सदस्य, जिल्ला कमिटिका पदाधिकारी, पालिका तहका नेताहरू सहभागी बैठकमा योजना बनाएर प्रचार प्रसारका काम गर्न र विपक्षीले छरेका भरम तोड्न पनि निर्देशन दिएका छन्। उनले दृढताका साथ निर्वाचन प्रचार प्रसारमा लाग्न निर्देशन दिएका छन्। यस क्षेत्रमा म पहिलो पटक निर्वाचन लड्न आएको स्थितिमा के थियो, अहिले कस्तो छ? त्यति बेला धुलोका सडक मात्रै थिए, पिच हेर्न राजमार्ग जानु पर्दथ्यो। अध्यक्ष ओलीले भने अहिले गाउँ टोलसम्म नै पिच र सडक पुगेको तपाईहरूले देख्नु भएको छ। यो नेकपा एमालेको नेतृत्वले गरेको हो। जनताले यो कुरा बुझेका छन्, तर एक पटक स्मरण गराउन पर्दछ, ओलीले बताए। अध्यक्ष केपी शर्मा ओलीले देशलाई नै सखा पार्ने उद्देश्यले भदौ 23 र 24 गतेको घटना गराइएको दावी गरेका छन्। नवयुवाहरूले सुरु गरेको आन्दोलन र उठाएका मागहरू नाजायज नभए पनि त्यसपछिको घुसपेटले देश नै तहस नहस भएको उनको भनाइ छ। ती घटनाहरू देखाएर एमालेलाई दोषी करार गर्न खोजिँदैछ, अध्यक्ष ओलीले भने। यस्ता आधारहीन कुराको प्रतिवाद गर्नुपर्दछ। यसका लागि सम्पूर्ण पार्टी पंक्तिलाई जनताका घर घरमा पुर्याउँ, हरेक मतदातासँग सम्पर्क बढाउँ, केपी ओलीले बताएका छन्। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता सभापति जितेपछि पहिलो पटक पार्टी कार्यालय गगन कुमार थापा पुगेका छन्। अब की बार गगन सरकारको त्यहाँ पनि नारा लागेको छ। दर्शक महानुभावहरू, बालेन्द्र शाहको सिको गर्दै नेपाली काङ्ग्रेसका नेता कार्यकर्ताहरूले यो नारा लगाएका हुन्। विशेष महाधिवेशनबाट नेपाली काङ्ग्रेसको सभापति चयन भएपछि गगन थापा पहिलोपटक पार्टी केन्द्रीय कार्यालय सानेपा पुगेका छन्। पहिलोपटक पार्टी कार्यालय पुग्दा गगन थापालाई पार्टी कार्यकर्ताले नाराबाजी गर्दै स्वागत गरेका थिए। सभापति गगन थापाले आज बस्ने केन्द्रीय कार्य समिति बैठकले प्रधानमन्त्रीको उम्मेद्वार घोषणाको औपचारिक निर्णय गरेको छ। सभापति गगन थापा सहित पदाधिकारीले पदभार ग्रहण गरेपछि केन्द्रीय समितिको बैठक बस्न लागेको हो। बैठकपछि सभापति गगन थापा चुनाव प्रचार प्रसारका लागि सर्लाही क्षेत्र नम्बर 4 मा जाने कार्यक्रम रहेको छ। दर्शक महानुभावहरू, सो क्षेत्रबाट प्रभावशाली घन्टीका उम्मेद्वार अमरेश कुमार सिंह रहेका छन्। यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता डाक्टर बाबुराम भट्टराईले उम्मेदवारी फिर्ता लिएका छन्। गोर्खा क्षेत्र नम्बर 2 बाट उम्मेदवारी दिएका डाक्टर बाबुराम भट्टराईले उम्मेदवारी फिर्ता लिएका हुन्। यो सँगै उनले राष्ट्रिय स्वतन्त्र पार्टीलाई सघाउने भएका छन्। उम्मेदवारी फिर्ता लिने विषयमा आफू निकटका नेताहरूसँग छलफलपछि डाक्टर भट्टराईले उम्मेदवारी फिर्ता लिने निर्णय गरेका हुन्। 21 फागुनमा हुने प्रतिनिधि सभा सदस्यको निर्वाचनमा सहयोग गर्न राष्ट्रिय स्वतन्त्र पार्टी रासपा सहित अन्य दलका नेताहरूले आग्रह गरेपछि उनले उम्मेदवारी फिर्ता लिने निर्णय गरेको बताइएको छ। प्रगतिशील लोकतान्त्रिक पार्टीबाट उम्मेदवारी दिएका भट्टराई यसपालि सहयोग गर्न भन्दै रासपा सभापति रवि लामिछानेले फोन गरेका थिए। गोर्खा 2 मा रासपाबाट कविन्द्र बुर्लाकोटीले उम्मेद्वार रहेका छन्। रवि लामिछानेसँगै रासपाका उपसभापति डाक्टर स्वर्णिम वाग्लेले पनि भट्टराईलाई सहयोग गर्न आग्रह गरेका थिए। भट्टराई पनि उम्मेदवारी फिर्ता लिएर रासपालाई सघाउने मनसायमा देखिएको भट्टराई निकट स्रोतले जानकारी दिएको छ। यो सँगै दर्शक महानुभावहरू, अन्तत डाक्टर बाबुराम भट्टराईले उम्मेदवारी फिर्ता लिएसँगै रवि लामिछानेले फोन गरेका छन्। यसैबीच बाबुरामलाई रविले फोन गर्दै तपाई अभिभावक हो, कविन्द्रलाई सहयोग गरिदिनुहोस् भनेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईसँग चुनावी सहयोगको अपिल गरेको जानकारी प्राप्त भएको छ। शुक्रबार फोन गरेर रवि लामिछानेले भट्टराईसँग सहयोग माग गरेका हुन्। खासमा भट्टराईले गोर्खा क्षेत्र नम्बर 2 मा उम्मेदवारी दिएपछि अरू दलसँगै रासपा पनि दबावमा छ। यहाँबाट रासपाले महामन्त्री कविन्द्र बुर्लाकोटीलाई उम्मेद्वार बनाएको छ। तपाई हाम्रो अभिभावक हो, यसपटक हाम्रो महामन्त्रीलाई चुनावमा सहयोग गरिदिनुहोस्, रविले भट्टराईलाई भनेका छन्। भट्टराईले बाबुरामले भने यसबारे ठोस जवाब नदिएको बुझिएको छ। यद्यपि उनलाई सघाउने पनि जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता झापा क्षेत्र नम्बर 5 मा केपी ओलीलाई पराजित गर्न बालेनलाई 18,000 मत चाहिने भएको छ। आगामी फागुन 21 मा हुने निर्वाचनको उम्मेदवारी दर्ता भएसँगै विभिन्न कोणबाट चुनावी नतिजाको विश्लेषण गरिन थालिएको छ। यही माघ 6 गते मंगलबार 165 सिटका लागि प्रत्यक्षतर्फको उम्मेदवारी दर्ता भएसँगै अघिल्लो निर्वाचनको परिणामको आधारमा दलहरूको अवस्था तथा उम्मेद्वारहरूको सम्भावनाबारे विश्लेषण हुन थालेको छ। यसअघि आगामी निर्वाचनको हटस्पट मानिएको झापा क्षेत्र नम्बर 5 ले देशकै ध्यान तानेको छ। कारण नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र काठमाडौँ महानगरपालिकाका पूर्व मेयर तथा रासपा वरिष्ठ नेता बालेन्द्र शाहको उम्मेदवारी रहनु हो। 2048, 51, 2056, 2064, 2074, 2079 को निर्वाचनमध्ये 64मा पराजित भए पनि बाँकी चुनावमा विजयी भएका केपी ओली र काठमाडौँ महानगरमा दलीय प्रतिनिधिलाई पराजित गरेर मेयरमा निर्वाचित भएका बालेन्द्र बीच हुने प्रतिस्पर्धामा झापा 5मा देशकै हटस्पट बनेको हो। ओलीलाई पराजित गर्न बालेनलाई 18,000 मत चाहिने देखिएको छ। 79 सालको निर्वाचनमा पनि अध्यक्ष ओलीले अघिल्ला निर्वाचनमा जस्तै राप्रपा सहितका दलसँग चुनावी तालमेल गरेका थिए, जसको प्रभाव मत परिणाममा पर्ने नै भयो। प्रत्यक्षमा 52,319 मत ल्याएर ओली निर्वाचित भए पनि नेकपा एमाले समानुपातिक 16,474 मत मात्रै ल्याएको थियो। अर्थात् नेकपा एमाले समानुपातिक तर्फ झापा 5मा 35,872 मत ल्याएको हो। रासपाका उम्मेद्वार सुरेश कुमार पोखरेलले 11,759 मत ल्याएका थिए, तर समानुपातिकमा रासपाले प्रत्यक्षको भन्दा 6,446 मत बढी अर्थात् 18,200 मत ल्याएको छ। प्रत्यक्षको छाडेर समानुपातिकतर्फ नेकपा एमाले रासपाको मतान्तर 17,672 देखिएको छ। अर्थात् दर्शक महानुभावहरू, पार्टीगत भोट समानुपातिकको आधारमा विश्लेषण गर्ने हो भने नेकपा एमालेको उम्मेद्वार केपी शर्मा ओलीलाई पराजित गर्न रासपाका उम्मेद्वार बालेन्द्र शाहलाई करिब 18,000 मत बढी ल्याउनु पर्ने देखिएको छ। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता पाथिभरा मातरको शरणमा बालेन्द्र शाह पुगेका छन्। आगामी प्रतिनिधि सभा निर्वाचनका लागि झापा क्षेत्र नम्बर 5बाट उम्मेदवारी घोषणा गरेका बालेन्द्र शाह बालेन्द्र यति बेला पूर्वी पहाडीको भ्रमणमा रहेका छन्। चुनावी समर बढ्दै जाँदा शाह बिहिबार बिहान ताप्लेजुङ स्थित प्रसिद्ध तीर्थस्थल पाथिभरा मन्दिर पुगेर पूजा अर्चना गरेका छन्। श्री पञ्चमीको संयोग पारेर पाथिभरा पुगेका बालेन्द्र शाहले मुलुकको समृद्धि र आफ्नो चुनावी अभियानको सफलताका लागि प्रार्थना गरेको उनको सचिवालयले जनाएको छ। झापा 5को मैदानमा उत्रिएका शाहले छिमेकी पहाडी जिल्लाहरू ताप्लेजुङ, पाँचथर र इलामको भ्रमण गरेको राजनीतिक अर्थ देखिएको छ। बुधबार झापाको दमकबाट प्रस्थान गरेका शाहले यात्राका क्रममा स्थानीय बासिन्दा, युवा र बालबालिकाहरूसँग भलाकुसारी गरेका थिए। उनी काफले पाटीबाट पैदल उकालो चढेर बुधबार साँझ ताप्लेजुङको माथिल्लो फेदी पुगेका थिए। चुनावी मैदानमा उत्रिएपछि आत्मिक शक्ति र जनस्तरको सद्भाव दुवै चाहिन्छ। बालेन्द्र शाहको सचिवालयका एक सदस्यले भने श्री पञ्चमीको शुभ दिनमा माताको आशीर्वाद लिएर नयाँ ऊर्जाका साथ चुनावी मोर्चामा होमिने उहाँको सङ्कल्प रहेको हो। बालेन उम्मेद्वार बनेको झापा क्षेत्र नम्बर 5 नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको निर्वाचन क्षेत्र हो। उनलाई उनकै इलाकामा ढाल्न पुगेका छन्। दर्शक महानुभाव, यता भने सागर ढकालले गुल्मीमा एक दिनको 2625 रुपियाँको बिल देखाएका छन्। उम्मेद्वारहरूलाई उठबास पनि गराएका छन्। गुल्मी क्षेत्र नम्बर 1बाट राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका उम्मेद्वार सागर ढकालले चुनावी अभियानलाई सादगीपूर्ण बनाउने घोषणा गरेका छन्। उनले प्रचार प्रसारका क्रममा माछा मासु नखाने लिएको भन्दै एक रातको खाना बस्नको खर्चको बिल समेत सार्वजनिक गरेका छन्। गुल्मीमा प्रचारमा रहेका ढकाल हिजो साँझ मालिका गाउँपालिका सिमलटारी पुगेका थिए। सिमलटारी गुल्मी क्षेत्र नम्बर 2मा पर्दछ, जहाँ रासपाबाट गोविन्द पन्थी उम्मेद्वार छन्। ढकाल पन्थी सहित 6 जनाको टोली बोलेरो गाडीमा यात्रा गर्दै सिमलटारी स्थित सीटा होटल एन्ड रेस्टुरेन्टमा बसेको थियो। यसैबीच ढकालले आज बिहान।